जय मसीह। आज 31 मार्च 2025 तदनुसार 18 चैत 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरा साथीहरूबाट सहायता। आज हामी परमेश्वरको वचन याकुब 3:5-13 पाठ गर्नेछौँ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हरेक किसिमका पशुपक्षी, घरचने जन्तु र समुद्रका जीवजन्तुलाई तह लाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ। तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। आमेन। हितोपदेश 17:17 लेखिका यहाँ जोड दिनुहुन्छ। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन मैले सामाजिक सञ्जालमा केही टिप्पणी पोस्ट गरेँ जुन मलाई हानिकारक लागेन। केही घण्टापछि जाँच गर्दा कसैले मलाई दोष लगाउँदै रिसाएका टिप्पणीहरू लेखेका देखेँ। तर त्यो टिप्पणीपछि दुईजनाले मेरो पक्षमा बोल्दै मेरो चरित्रको बारेमा समर्थन गरे। ती दुवैजना मानिसहरू धेरै वर्ष पहिलेका मेरा उच्च विद्यालयका साथी थिए। हामी अनलाइन साथीहरू थियौँ, तर धेरै समयदेखि प्रत्यक्ष रूपमा भेटेका थिएनौँ। तर पनि उनीहरूले दयालु र सहयोगी व्यवहारका साथ मेरो पक्षमा बोले। उनीहरूको शब्दहरूले त्यो नकारात्मक पोस्टको पीडालाई हटाइदियो। हाम्रा शब्दहरूमा बनाउने या भत्काउने शक्ति हुन्छ। कडा दोषारोपण गर्ने शब्दहरूले कमजोर आत्मालाई चोट पुर्याउन सक्छ, रिस र प्रतिरोध ल्याउन सक्छ र विभाजनको कारण बन्न सक्छ। यस्ता शब्दहरूले क्रिस्चियनहरूको गवाईलाई बर्बाद गर्न सक्छ र ती मानिसहरूलाई टाढा लैजान सक्छ जसले ख्रिस्टलाई स्वीकार गर्न सक्थे। अर्कोतर्फ प्रेममा बोलेका शब्दहरूले पीडितलाई आशा दिन सक्छ, भावनात्मक घाउहरू निको पार्न सक्छ र थकितलाई बल दिन सक्छ। यस्ता शब्दहरूले मानिसहरूलाई हाम्रो प्रेमिलो परमेश्वरतिर आकर्षित गर्न सक्छ। ख्रिस्टका प्रतिनिधिहरूका रूपमा हाम्रा शब्दहरूलाई ध्यानपूर्वक विचार गरौँ ताकि हामी परमेश्वरको अनुग्रह र करुणाको सही साँची दिन सकौँ। हाम्रा शब्दहरूले परिवर्तन ल्याउन सक्छ। आमेन। आजको विचार, आज म अनुग्रह सहितका शब्दहरू बोल्नेछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले हामीलाई दिनुभएको तपाईँको अनुग्रहको लागि धन्यवाद। हामीलाई अनुग्रह र कृपापूर्ण शब्दहरू बोल्न सहायता गर्नुहोस् र हामीलाई अन्यायपूर्ण रूपमा न्याय गरिएकाहरूको पक्षमा खडा हुन सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सुसान थोगर्सन मास, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय मलाई समर्थन गर्ने साथीहरूको निम्ति।